त्यस्ता सुखदेवजीलाई हामी सबैले वन्दना गर्दछौँ, प्रणाम गर्दछौँ। यस प्रकारले श्रीमद् भागवतको यो महिमाको साथसाथमा अन्तिममा भन्नुहुन्छ जुन ब्रह्मादि देवताहरू छन्, यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगण देवाय तस्मै नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत, जुन भगवानलाई ब्रह्मादि देवताहरूले, इन्द्रादि देवताहरूले, वरुणादि लोकपालहरूले दिव्य स्तोत्रहरूद्वारा, दिव्य स्तुतिद्वारा भगवानको स्तुति गर्दछन्। वेद उपनिषदले जुन भगवानको स्तुति गाउँदछ, खूब मजाले सामगान, सामादि वेदले सामगानद्वारा भगवानको नित्य निरन्तर गान गर्दछन्। योगीजनहरूले अनेक प्रकारको योगद्वारा, तपस्याद्वारा आफूलाई मनो शरीर सुकाएर ध्यान गरेर उनी परमात्मालाई देख्दछन्। पश्यम पश्यन्ति योगिनः, ध्यानद्वारा देख्दछन् उनी परमात्माको। यस्यान्त नविदुः सुरासुरगणा, जुन भगवानको अन्तिम अथवा भगवानको यथार्थ रूपले जान्न सक्दैनन्, भगवानलाई पूर्ण रूपले जान्न सक्दैनन्, कति हो त्यस भगवानको परिपूर्णता त्यो थाहा पाउन सक्दैनन्, अन्त थाहा पाउन सक्दैनन्। त्यसकारणले त्यस्ता भगवानलाई हामी सबैले वन्दना गर्नुपर्दछ, प्रणाम गर्नुपर्दछ। बोले भक्तवत्सल भगवानको। यस्तै प्रकारले भगवानको महिमाको वर्णन, पुराणहरूको महिमाको वर्णन, सबै पुराण मिलाएर अनि पुराणको सङ्ख्याको 4 लाख छन्, 4 लाख श्लोकले युक्त भएको यी पुराणहरू छन्। 18 पुराण, अलग अलग पुराणका सङ्ख्याहरू पनि छन्, सबै मिलाएर 4 लाख छन्। यो 4 लाखमा श्रीमद् भागवत महापुराण 18,000 श्लोकले युक्त भएको महापुराण हो यो श्रीमद् भागवत। यो सबैको मनोलाई मनो पुरा गर्नेवाला हो। इदम भगवता पूर्वम ब्रह्मणे नाभिपङ्गजे सीताय भवभीताय कारुण्य सम्प्रकाशितम। यो श्रीमद् भागवत महापुराण भगवानले चतुश्लोकीको रूपमा ब्रह्माजीलाई प्रदान गर्नुभयो। सबैभन्दा सुरुमा यो सृष्टि गर्नुभन्दा पहिले तपस्या गर्नुभएको थियो। सृष्टि चलाउनको निमित्त भगवानले आफ्नो स्वरूप प्रदान गर्नुभयो र चतुश्लोकी भागवतको उपदेश दिएर भगवानको आराधना गर्ने उपदेश दिनुभयो। त्यसपछि गएर संसारको कल्याण गर्नुको निमित्त दयावश नारदजीद्वारा वेदव्यासीलाई, वेदव्यासीद्वारा सुखदेवजीलाई प्राप्त भयो। यही श्रीमद् भागवतमा सुरुमा, मध्यममा, अन्तिममा भगवानकै कथाले परिपूर्ण भएको छ। यो अमृत हो। यो श्रीमद् भागवत सम्पूर्ण वेद इतिहासको सार हो। योभन्दा संसारमा अर्को केही छैन। यसको प्रयोजन भनेको केवल मोक्ष प्राप्तिको लागि गर्नुपर्दछ यो श्रीमद् भागवतद्वारा। यसैद्वारा हाम्रो सद्गति हो, प्राप्त हो। यो श्रीमद् भागवतको दानको महिमा पनि छ। सर्व वेदान्त सारमी श्री भागवत मिक्ष्यते, सम्पूर्ण वेद वेदान्तको सार हो श्रीमद् भागवत। त्यसैले निगम कल्प तरोर गलितम फलम भनेर भनेको छ नि, वेदरूपी कल्पवृक्षको पाकेको फल हो। सम्पूर्ण वेद वेदान्तको सार हो श्रीमद् भागवत। यो रसलाई पान गरेर संसारमा को तृप्त हुन सक्छ? कोही पनि तृप्त हुन सक्दैन अरू वस्तुद्वारा। यही रसलाई नै पान गरेर आनन्द मान्दछन्। नाम्य प्रस्यात रतिः प्रति यो श्रीमद् भागवतलाई पान गर्न कसैले चाहन्छ, इच्छा गर्छ भने यो संसारमा फेरि उनीहरू लाग्दैनन्। यो श्रीमद् भागवत जस्तै नदीहरूमा गङ्गाजी श्रेष्ठ, देवताहरूमा सबैभन्दा श्रेष्ठ भगवान भइबक्सिन्छ। देवानाम प्रवरो हो विष्णु, देवानाम अवरो अग्नि, सबैभन्दा श्रेष्ठ भगवान भइबक्सिन्छ, सबैभन्दा साना देवता अग्नि भइबक्सिन्छ। त्यस्तै प्रकारले वैष्णवहरूमा भगवान भोले बाबा शिवजी भइबक्सिन्छ। पुराणहरूमा यो श्रीमद् भागवत हो, यसको महिमा बडा विचित्र छ। क्षेत्रहरूमा काशी उत्तम हो, पुराणहरूमा यो श्रीमद् भागवत पनि उत्तम छ। यो श्रीमद् भागवत, यो महापुराण के हो त भन्दा यो श्रीमद् भागवत परम ज्ञानीहरूको धन हो, भगवानको भक्तहरूको धन हो।
भगवानका परम भक्त वैष्णवको धन हो रे, प्रिय वस्तु हो रे, यस्तो चिज हो। यो श्रीमद् भागवतद्वारा नै ज्ञान, मनोवैराग्य, भक्तिलाई प्राप्त गरेर ठुला ठुला ज्ञानीहरूले भगवानलाई प्राप्त गरेका छन्। यस्ता परमहंस ज्ञानी महात्माहरूको चिज हो यो वस्तु हो। जसले श्रीमद् भागवतलाई सुन्दछ, पढ्दछ, यसलाई विचार विमर्श गर्दछ भने अवश्य पनि भगवानलाई उसले प्राप्त गर्न सक्दछ। भगवानले कृपा गरेर यो क्रमशः यसको परम्परा पनि संसारमा आएको छ। ब्रह्माजीले यो श्रीमद् भागवतलाई मानौ स्वयं भगवानले ब्रह्माजीलाई दिइबक्स्यो, ब्रह्माजीले पनि स्वयं भगवत स्वरूप भएर ब्रह्माजीले नारदजीलाई दिइबक्स्यो, नारदजीले पनि भगवत स्वरूप हुनुभएका नारदजीले वेदव्यासजीलाई सुनाइबक्स्यो। त्यही क्रमले यो संसारमा आएको छ। अनि वेदव्यासजीले पनि भगवत स्वरूप हुनुभएका वेदव्यासजीले आफ्ना पुत्र सुखदेवजीलाई सुनाइबक्स्यो, सुखदेवजीले भगवत स्वरूप भइबक्सिन्छ। तद्रूपेण नारदाय मुनये कृष्णाय तद्रूपिणा योगीन्द्राय तदात्मनाथ भगवत दाताय कारुण्यतः दया गरेर सुखदेवजी महाराजले राजा परीक्षितलाई सुनाइबक्स्यो। यो सुन्दर यो विमल यो जुन ज्ञानले युक्त भएको श्रीमद् भागवत आदि अन्त्य अन्तिममा सबै भगवानकै स्वरूपको वर्णन गरेको छ। सुरुमा पनि श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा पहिलो श्लोकमा जन्माद्यस्य आदि गरेर सत्यम परम धीमहि भनेर भगवानको स्तुति गरिएको छ। सत्य स्वरूप परमात्माको ध्यान गरिएको छ। यो संसारको सृष्टि स्थिति संहार गर्नेवाला उनी भगवान होइबक्सिन्छ, यो जीवलाई प्रकृतिलाई नियन्त्रण गर्नेवाला उनी भगवान होइबक्सिन्छ भनेर प्रमाण पनि दिएको छ। र मध्यममा पनि आएर सत्य परम सत्य परम त्रिसत्यम आदि गरेर दशम स्कन्धमा आएर सत्य स्वरूप परमात्माकै शरणमा गयो भने हामी सबैको कल्याण हुन्छ भनेर देवताहरूले स्तुति गर्नुभएको छ। र अन्तिममा यहाँ आएर पनि यही श्रीमद् भागवतको भने यहाँ सुतजीले 88,000 ऋषि महर्षिलाई सुनाउनु भएको छ। सत्यम परम धीमहि भनेर उनी सत्य स्वरूप परमात्मा छ। हामी सबैले ध्यान गर्नुपर्छ, उनैको शरणमा जानुपर्दछ, उनैको उपासना गर्नुपर्दछ। यो श्रीमद् भागवत हो। दया गरेर आज सुखदेवजी महाराजले राजा परीक्षितलाई त्यो यो संसाररूपी सर्पले हामी सबैलाई डस्दैछ, डसिराखेको छ। परीक्षितलाई 7 दिनमा मर्ने जुन श्राप मिल्यो, तक्षक नागले डस्ने जुन श्राप मिल्यो, त्यस्तै श्राप पनि हामी सबैलाई पनि श्राप मिलेको छ। त्यस कारणले यो 7 दिनसम्म यो श्रीमद् भागवतको माध्यमद्वारा यो संसारबाट हामी तर्न सक्दछौँ। यो श्रीमद् भागवत भनेको के हो त भन्दा भव औषधि, यो संसारबाट तर्ने औषधि हो। यो 7 दिनसम्म हामी यहाँ बसेर उपचारमा बसेका छौँ, उपचार गर्न भनौँ। यो 7 दिनसम्म गरेका उपचारले यो संसारमा हामीलाई फेरि यो रोग नलागोस्, भव रोग नलागोस्, संसारमा आगमन जुन चक्र हो यसमा पर्न नपरोस्, यो चक्रबाट हामी निर्मूल भएर भगवानलाई प्राप्त गर्न सकौँ। यस्तो श्रीमद् भागवत महापुराण भवे भवे यथा भक्ति पादयो तव जायते तथा पुरुष देवेश नातस्तन्नो यथा प्रभ। हामीले यसरी प्रार्थना गर्नुपर्छ। भगवान्सँग हामीले के माग्ने? भगवान्सँग धन सम्पत्ति हामीले माग्नु पर्दैन। भगवान हाम्रा सर्वेश्वर पिता होइबक्सिन्छ। भगवानको साथमा हाम्रो अनेक प्रकारको सम्बन्ध छ, विशेष प्रकारले नवविध सम्बन्ध छ। हामी सबै भगवानका हौँ। त भगवानका भइसकेपछि भगवानले यी जीवलाई के आवश्यकता पर्दछ त्यो भगवानले जानिबक्सिन्छ र जे चाहिन्छ त्यही भगवानले दिइबक्सिन्छ। सम्पत्ति चाहिएको छ, यसको कल्याण हुन्छ भने भगवानले सम्पत्ति दिइबक्सिन्छ। होइन, सम्पत्तिबाट यसको कल्याण हुँदैन, यसलाई सम्पत्तिबाट टाढा राखेर यसलाई मेरो भक्त बनाएर यसलाई कल्याण गर्नुपर्छ भन्ने सोच्नु हो भने भगवानले त्यसलाई कल्याण गर्नको निमित्त भक्ति दिइबक्सिन्छ, ज्ञान दिइबक्सिन्छ। यस्तो भगवान होइबक्सिन्छ। त्यस कारणले भगवानसँग के प्रार्थना गर्ने? प्रभु मेरो जहाँ जहाँ जुन जुन ठाउँमा जहाँ गएर मैले जन्म लिए तापनि हजुरको शरणमा मेरो हजुरप्रति प्रेमा भक्ति उत्पन्न होस्, भक्ति लागोस्, अरू मलाई अरू केही चाहिँदैन। जहाँ गए पनि हजुरको भक्ति ममा लागिरहोस्। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणाम दुःख समन तम नमामि हरिम परम। जसको नाम सङ्कीर्तन गर्नाले सम्पूर्ण पाप ताप नाश भएर जान्छ, जसलाई एकपल्ट मात्र प्रणाम गर्नाले हाम्रा दुःखहरू सबै समन भएर जान्छन्, त्यस्ता हरिलाई हामीले वन्दना गर्नुपर्दछ, प्रार्थना गर्नुपर्दछ। एकपल्ट फेरि हामीले यो अन्तिम श्लोकलाई उच्चारण गर्नु। भवे भवे यथा भक्ति पादयोः तव जायते तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो।
भवे भवे यथा भक्ति पादयो तव तायते ततः पुरुष देवेश नातस्वं नो यतः प्रभु
नाम संकीर्तनं यस्य
न शब्दितनयस
सर्वपाप प्रणाशनं
सम्पिता
प्रणाम दुःख समनः
परण शरण
तं नमामि हरिं परम।
तं नमामि हरिपदम।
उनी भगवानको शरणमा गएर उनी भगवानलाई हामीले प्रणाम गर्यौँ भने हाम्रा सम्पूर्ण दुःखहरू नष्ट भएर जान्छ। यो भगवानको वस्तु भगवानकै चरणारविन्दमा हामी समर्पण गर्दै 7 दिनसम्म हामीले यहाँ बसेर जुन श्रीमद् भागवत महापुराण श्रवण गर्यौँ, यो भगवानको ठुलो अनुग्रह हो,
खिचेछ है, सार्दा मोबाइल। मेरो मोबाइलमा सार्दैन रहेछ।
त्यो त लाइभै सार्न मिल्दैन क्या, लाइभै सार्न मिल्दैन क्या।
निर्हेतुक कृपाले हामीलाई प्राप्त भएको। त्यही निर्हेतुक कृपाको माध्यमद्वारा हामीलाई यो सत्सङ्ग मिल्यो।
मेरो फेसबुक हेरेर लाइभ सेयर गर्नु पनि उयो हुन्छ।
7 दिनसम्म भगवानको कथा गुणानुवादहरू गाएर भगवानकै अनुभव गर्ने जुन अवसर प्राप्त भयो, यो पनि भगवानको अनुग्रह हो। र यहाँहरूकै अनुग्रहले, कृपाले र हाम्रा स्वामीजीको कृपाले, हाम्रा श्री नारायण स्वामीजीको ठुलो आग्रहले, कृपाले र यहाँहरूले पनि ठुलो चाहना गर्नुभयो। चाहना गर्दा गर्दै भगवानले यहाँ बोलाइबक्स्यो, बोलाइबक्स्यो। हुन त यसै घरमा केही समय, केही वर्ष अगाडि विष्णु पुराणको आयोजना भएको थियो। जुन विष्णु पुराणमा त्यसलाई पनि यहाँ बोलाइबक्सेको छ। हाम्रा स्वामीजी नारायण स्वामीजीले यहाँ कथा वाचन गर्नुभएको थियो स्वामीजीको, अनि यसलाई पनि बोलाइबक्सेको थियो। यहाँ आएर पूर्वाङ्गको तयारी गरेर फेरि भगवान्ले यहाँबाट अलग लगिबक्स्यो। आज भगवान्ले फेरि चाहनु भएछ यहाँ आएर त्यही कथालाई पूर्ण गर्नुको निमित्त भगवान्कै इच्छा रहेछ। हाम्रा यहाँ बा हुनुहुन्थ्यो जुन दुर्लभ सापकोटाजी र हाम्रा सबै आमाहरू र दाजुभाइहरू, हाम्रा 5 भाइ 5 पाण्डव जस्ता हुनुहुन्थ्यो। यस्तै उहाँहरूकै अनुग्रहले, कृपाले आज यहाँ आएर श्रीमद् भागवत यो सुनाउन पाइयो। जे जस्तो जानेको छ, अब जान्न त के जानिएको छ र, तैपनि जुन जे जस्तो जानियो सबै हाम्रै आचार्यको कृपाले जानिएको वस्तु हो। जानेकोमा पनि जे भन्न सक्यो, बोल्न सक्यो, यहाँहरूलाई दुई चार छिटाहरू यसो मनो पस्कनलाई जुन सक्षम भइयो र यसले जे जस्तो बोले पनि भने पनि मनो भन्दा भन्दै यसो यो बालक सम्झेर यदि न त्यस्ता हजुरहरूले अप्ठ्यारो पनि गाह्रो पनि त्यस्ता शब्दहरू बोल्यो भने हजुरले ती सबै शब्दलाई फिर्ता पनि दिइबक्सेला। र राम्रा राम्रा कुराहरू जुन भगवानमा भक्ति जाग्ने, भगवानका भक्तमा भक्ति जाग्ने, सबै प्राणीप्रति जुन दया गर्ने यस्ता भावहरू हामीमा पलाउँदै जाओस्। र यो बाणीलाई पनि विश्राम गर्दै आजको यो कथालाई यहीँ समाप्त पार्दछु। बोलियो भक्तवत्सल भगवानको, श्री लक्ष्मी वैकुण्ठनाथ भगवानको, श्री लक्ष्मी हरि भगवानको, श्रीमद् भागवत महापुराणको, सप्ताह ज्ञान महायज्ञको, श्री शुकदेवजी महाराजको, श्री वेदव्यासजी महाराजको, श्री जेर स्वामीजी महाराजको, श्री स्वामीजी महाराजको, समस्त भक्त मण्डलीको, समस्त भक्त मण्डलीको, समस्त कर्ताहरूको, समस्त कर्ताहरूको पितृहरूको, वैकुण्ठवासी श्री दुर्लभ दामोदर स्वामीजी महाराजको, दामोदर स्वामीजी हुनुभयो, स्वामीजी भगवानका परम भक्त हुनुभयो, उहाँको पनि जय होस्, भगवानको धामलाई प्राप्त गर्नुभयो। आनन्द, यो पनि एउटा उत्सव हो पितृको स्मरणमा गरिएको। जसरी भगवानको मनो शरणागत भक्त भगवानको धाममा जान्छन्, वैकुण्ठ उत्सव मनाइन्छन्, त्यस्तै यो पनि एउटा उत्सव हो। यो उत्सव त वर्ष दिनभरि कयौँपल्ट पनि हाम्रा आचार्यहरूले वृन्दावनमा हामीले भागवत पढेको रामानुज स्वामी गुरु हुनुहुन्थ्यो, त्यहाँ वर्षै पछि वैकुण्ठ उत्सव आचार्यको चाहिँ गरेर मनाइरहनुहुन्थ्यो, वर्षै पछि वैकुण्ठ उत्सव। अर्थात् उत्सव मनाउन आफ्नो पितृहरूको स्मरणमा उत्सव, यो वैकुण्ठ उत्सव भनेकै भगवानको निमित्त गरिने उत्सव। हामीले योभन्दा पहिला पनि यहाँ पनि वैकुण्ठ उत्सव गर्नु होला, यो पनि एउटा वैकुण्ठ उत्सव सम्झिनुहोस्, यो पनि दिव्य भगवानको उत्सव, भगवानको कथा सुन्न पाएका छौँ उहाँको निमित्त, यो अत्यन्त सौभाग्यको कुरा हो। यस्तै उत्सवहरू फेरि बार बार यहाँहरूले गर्न पाइरहनुहुनेछ र हामीले पनि यसै गरी सुनाउन पाइरहौँ। यति भन्दै विश्राम गर्दछौँ। बोले भक्तवत्सल भगवानको। अब यसो आरती, भगवानको धूपबत्ती नैवेद्य अनि आरती गरौँ।